नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयको बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। आजको बसाइमा हामीले नयाँ गठन हुँदै गरेको सरकार र त्यसप्रति यातायात व्यवसायीले गरेको अपेक्षा, हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच र यातायात व्यवसायीसँगको कुराकानीलाई जोड्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ नयाँ गठन हुँदै गरेको सरकारसँग यातायात व्यवसायीले गरेको अपेक्षाबाट। नयाँ बन्ने सरकारले यातायात क्षेत्रलाई व्यवस्थित गर्ने र लगानीको संरक्षणका लागि काम गर्ने यातायात व्यवसायीहरूले अपेक्षा गरेका छन्। उनीहरूले यातायात प्राधिकरण गठन गर्न आफूहरूले राखिरहेको प्रस्तावलाई नयाँ सरकारले सुनवाई गर्ने अपेक्षा प्रकट गरे। साथै सवारी साधन आयात नीति, भारतीय यातायातका साधन नेपाल आएसरह नेपाली सवारी साधन पनि भारतमा जान पाउने लगायतका समस्या नयाँ बन्ने सरकारले हल गर्नुपर्ने सुझाव दिएका छन्। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका सचिव भानुभक्त बरालले जनताको अपार साथ पाएर बन्न लागेको रासोपाको सरकारले यातायात क्षेत्रसहित समग्र निजी क्षेत्र र जनताको अपेक्षा पूरा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले यातायात प्राधिकरण गठन लगायतका सवालमा नयाँ सरकारले ठोस कदम चाल्ने अपेक्षा प्रकट गर्नुभएको छ।
अब नयाँ सरकार अब अहिले घन्टी चिन्ह अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भने तापनि अहिले नेपाली जनताले यसलाई के त नि नेपाली जनताको सरकारको रूपमा चाहिँ लिन पर्ने अवस्था चाहिँ बनेको छ। उहाँहरूले आफूले गरेका कामले अथवा चाहिँ उहाँहरूले प्रचार प्रसार गरेका कारणले जनताले चाहिँ बहुमत दिएको होइन अथवा धन्य दुई तिहाई बहुमत दिएको होइन। जनताको अपेक्षा के हो त नि भन्दाखेरि चाहिँ नयाँले केही गर्छन् कि पुरानाबाट भने जस्तो हुन सकेन भन्ने हिसाबले चाहिँ दिएको हिसाबले यसलाई चाहिँ अहिले जनताको सरकारको रूपमा लिएका छौँ। हामी यातायात व्यवसायी पनि आशावादी छौँ। उहाँहरूले केही न केही नगरी सुख छैन, केही न केही यातायात क्षेत्रमा होला भन्ने। प्रथम त यो पेसा व्यवसायलाई दिगो बनाउनु पर्यो। हामी व्यवसायी भएको हिसाबले होइन भनेको मैले यसमा किन त भनेको पनि अघि नै आयो नि, सामाजिक सुरक्षाका, चालकका, व्यवसायीका यी चाहिँ पेसा व्यवसायहरू चाहिँ स्थायित्व रह्यो भने यो अलिकति राम्रो होला। र अर्को के हुनु पर्यो त भन्दा उपभोक्तामुखी, जनताले सर्वसुलभ तरिकाले स्तरीय सवारी साधन चढेर त्यहाँ जान सक्ने, जो आफू गन्तव्य स्थानसम्म जान सक्ने वातावरण बनाउन सकियो भने यो राम्रो होला। यो दुईटा सबभन्दा सुधारियो भने यसभित्र रहेका चाहिँ भाडा समायोजनदेखि लिएर यी हरेक कुराहरू, मापदण्डका कुराहरू त छन्, योलाई राम्रो बनाएर गइयो भने समग्र रूपमा हामीले देशमा एउटा अधिकार सम्पन्न प्राधिकरणको रूपमा भनेका छौँ। यातायात प्राधिकरण बनाउन सकियो र यी कुराहरूलाई चाहिँ समावेश गरेर लान सकियो भने म एउटा व्यवसाय लगानी गर्ने व्यक्ति, मैले 1-2 करोड, 2-4 करोड अथवा केही लाख रुपियाँ खर्च गरेर मैले यहाँ लगानी गरेको छु भने मेरा छोराछोरीले मेरो बाबाले गरेको यो पेसा हो, यसलाई चाहिँ अलि राम्रो बनाउनुपर्छ, यसलाई सस्टेन बनाउनुपर्छ भनेर चाहिँ लाग्ने अवस्था छैन। 2-4 वर्ष त्यहाँ रहर गरे फर्केर आउँछन्, हामी त अन्धै लाग्नुपर्छ भन्ने छ नि त है। नेपालमा लगानी गरेर बस्ने लगानी मैत्री वातावरण बनाउने यो सरकारको चाहिँ पक्कै पनि ध्येय हुनुपर्छ। अब किन त भन्दा अर्को कुरा के हो त भन्दा यो क्षेत्रमा लगानी गर्ने स्वत नेपाली दाजुभाइ के हो त भन्दा निम्न वर्ग र मध्यम वर्गको चाहिँ लगानी यसमा छ। निम्न मध्यम वर्ग यो लगानी छ, ठुलो घरानाको चाहिँ भयङ्कर लगानी छैन। उहाँहरूको के छ त भन्दा गाडी बेच्ने डिलरहरू मात्र छ है। यो सवारी साधन सञ्चालन गर्ने भनेको यो हामी जस्ता मध्यमवर्गीय नेपाली दाजुभाइले पनि चलाएको हुनाले यो लगानी स्वत यस्तै नेपालीहरूको चाहिँ लगानी भएको कारणले यसलाई चाहिँ संरक्षण गर्न यो जनताको सरकार भएको हुनाले लाग्ला भन्ने आशा लिउँ।
पोखरा यातायात प्रालिका प्रबन्धक देवी कुइकेलले लगानी मैत्री वातावरण बन्न पर्ने, लगानीको संरक्षणमा नयाँ सरकारले काम गर्ने अपेक्षा प्रकट गर्नुभयो। उहाँले पनि यातायात प्राधिकरण गठन गरेर यातायात सम्बन्धी सबै समस्या त्यसै मार्फत हल हुनुपर्ने धारणा राख्नु भएको छ।
सम्पूर्ण नमस्कार। यो अहिले सरकार बहुमतको सरकार छ र यो सरकारले नेपालका कानुनहरू परिमार्जन गर्न र कसै हातेमालो गर्न पर्ने भएको र सरकारले सिधै गर्न सक्ने वातावरण अहिले जनताले म्यान्डेट दिएको भएको भएर र यातायात क्षेत्रमा धेरै बिग्राल छ नेपालमा, जसले जे सुकै भने पनि धेरै बिग्राल छ र यो सिन्डिकेट भन्ने नै अघोषित रूपमा सिन्डिकेटै छ, जसले जे भने पनि। तपाईँको यो यातायात क्षेत्र सुधार्न धेरै कुरा, यातायात प्राधिकरण गठन गर्ने विषयमा यहाँ प्रदेशबाट निकै अगाडि बढेको थियो कुमार खड्काको पालामा। त्यो त्यो जुन प्राधिकरण जुन अगाडि कन्सेप्ट बनाएको छ त्यसलाई नि सरकार, यही सरकारले लागू गरिदियोस् र यातायात आयात नीति पनि राज्यले बनाइदियोस् भन्ने हाम्रो अपेक्षा हो, हामी यातायात व्यवसाय हुँदा पनि। र अहिले पछिल्लो पिरियडमा नेपाललाई एडिबी लगायतका विभिन्न संस्थाहरूले यातायात क्षेत्र काठमाडौँ, पोखरा, लुम्बिनीमा जुन काम गर्दा एडिबीले काम गर्न खोजिरहेको छ यातायात क्षेत्रमा, त्यो चाहिँ यस सरकारसँग जोडिएर यस सरकारले पनि एडिबीलाई सहयोग गरेर ती यातायात व्यवसायसँग हित हुने कामहरू र जनतालाई हित हुने कामहरू त्यहाँ जोडिएर होस् भन्ने हाम्रो अपेक्षा पनि छ। र यो आयात नीतिमा गाडी सवारीहरू सङ्ख्या जुन अहिले कतिपय सरकारले ट्याक्सको कुरा उठाइरहेछ, म त यातायात व्यवसाय भएर पनि म के भन्न चाहन्छु भने गाडीको मूल्यमा धेरै ट्याक्स नलागिकन वार्षिक रूपमा ट्याक्स डबल अथवा त्रिपल लगाएर जाँदाखेरि राज्यलाई ट्याक्स पनि वार्षिक रूपमा बढ्ने भएको भएर र ट्याक्सलाई बढाएर जाने र आयात नीतिलाई कम बनाएर जाने र यो जनसङ्ख्याको आधारमा सवारी कति चाहिन्छ यसको एउटा लगाम राज्यले चाहिँ नि कति क्षेत्रफल छ, कति बाटो पिच भएको छ, कति ग्रामीण छ, कति सवारीहरू गुड्छन्, कति सवारीहरू हल्ट बसेका छन्, त्यसको पनि यो राज्यले लेखाजोखा गरिदियोस् र यसको खोजीमाली गरिदियोस्। हामी यातायात व्यवसायले त संस्था ठुलो बनाएर सवारी सङ्ख्या बढाएर लाने अथवा व्यावसायिक गाडीहरू होल्ड गराएर राख्ने र होल्ड गराएर राख्दाखेरि नै यो धेरै प्रदूषण पनि हुने र अर्को कुरा यो चालक सहचालकमा पनि यो धेरै चालक सहचालक हुने र काम कम भएको भएर उहाँहरू फुर्सदको समयमा आउट अफ हिँड्ने अथवा जाँड रक्सी सेवन जस्ता कुराहरूमा बढी कुलतमा देखिने भएको कारणले गर्दा मान्छे दैनिक काम भयो भने त मान्छे आउट अफमा जाँदैन र मजदुर पनि जाँदैन भन्ने हाम्रो सोचाइ हो।
पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शोभाकान्त पौडेलले नयाँ सरकारसँग जनताले धेरै नै अपेक्षा राखेको बताउनुभयो। उहाँले पनि यातायात प्राधिकरण गठन गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभएको छ।
अबको 5 वर्ष नेपालमा अहिलेसम्म हामी यो बहुमत, स्पष्ट बहुमत नभएका कारणले सरकारहरू पटक पटक ढल्ने, सरकारका नीति कार्ययोजनाहरूमा गम्भीर असर पर्ने भन्ने खालका हरेक राजनीतिक दलहरूले पनि यो सुनाउँदै आइरहेका छन्। अब यसको अन्त्य भएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ केही दिनमा नै अब नेपाल सरकारको एउटा सरकार मन्त्रीमण्डलको गठन पनि हुनेछ। उहाँहरूलाई फेरि पनि शुभकामना दिँदै हामी यातायात व्यवसायीहरूले यो स्थायी सरकारबाट धेरै अपेक्षा गरेका छौँ। केही उम्मेदवारज्यूहरूसँग हामीले उम्मेदवारको प्रचार प्रसारको अभियानमा पनि हाम्रा मागहरूकोमा राखेका छौँ। विशेष त गरी नेपालको सार्वजनिक यातायातलाई चुस्त दुरुस्त यात्रु मैत्री र व्यावसायिक सुरक्षाको, व्यावसायिक लगानीको संरक्षणको लागि कसरी गर्न सकिन्छ, यी सबैलाई अङ्गीकार गर्दै नेपालमा एउटा यातायात प्राधिकरण गठन गर्ने एक नम्बरमा र त्यो प्राधिकरण मार्फत नेपालको सवारीको आयात नीतिको सम्बन्धमा र विशेष त गरी नेपाल र भारत बीचमा भएका सवारीहरूका जुन प्रक्रियागतहरू छन्, असमान सन्धिहरू केही पनि छन्, यी सन्धिहरूलाई पनि चाहिँ एउटा संशोधन गर्ने र नेपाली व्यावसायिकहरूले जुन लगानी गरेको सार्वजनिक क्षेत्र छ यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ, यी भयानक दुर्घटनाहरूलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, सवारी दुर्घटनाका कारण धेरै मानिसहरूले ज्यान गुमाउनु भएको छ, यसलाई अन्त्य कसरी गर्न सकिन्छ, मजदुरहरूको समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्नेमा यो बहुमतको सरकारले एकदमै अनुसन्धान गरेर विशेष त गरी हामी नेपालमा रहेका यातायात व्यवसायी महासङ्घहरूसँग समन्वय गरेर छलफल गरेर छिटोभन्दा छिटो सवारी आयात नीति, सञ्चालन नीति र नयाँ प्रविधि मन्त्रीलाई लैजानेछ भन्ने छ।
दर्शकवृन्द, आम निर्वाचनपछि नयाँ सरकार गठन हुँदैछ र नयाँ सरकार गठन भइसकेपछि त्यो सरकारले यातायात क्षेत्रमा गर्नुपर्ने कामको विषयमा यातायात व्यवसायीहरूले आफ्नो धारणा राख्नु भएको छ। हामीले प्रस्तुत गरौँ उहाँहरूको नयाँ सरकारप्रतिको अपेक्षाको सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी राख्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। आज हामीले ट्राफिक चेक जाँच लिएका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हेम्जाको याम्दीमा हामीले ट्राफिक चेक जाँच हेरेका छौँ। राखौँ ट्राफिक चेक जाँच अबको क्रममा। दर्शकवृन्द, आज हामी छौँ पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जाको याम्दीमा छौँ र यो राजमार्ग हो पोखरा बागलुङ राजमार्ग। पोखरा बागलुङ राजमार्ग, यसलाई मध्य पहाडी लोकमार्ग पनि भन्ने गरिन्छ। यो लोकमार्ग व्यवस्थित छ। यहाँ मार्किङ भनौँ अथवा रोड फर्निसिङ युक्त यो सडकमा बढी दुर्घटना हुने हुन्छ। चाक्लो फराकिलो सडक भएको हुनाले यहाँ सवारी साधनहरू अलि बढी स्पिडमा कुद्ने र यहाँ जेब्रा क्रसिङ भन्दा पनि बाहिरबाट बढी पैदल यात्रुहरू क्रस गर्ने गरेको पाइएको छ। आज हामी के कसरी यहाँ ट्राफिक चेक जाँच हुन्छ भनेर हामीले जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा हामी यहाँ उपस्थित रहेका छौँ र आज यो चेक जाँचको कमान्डिङ गर्नुभएको छ सहायक हवलदार ईश्वरी खड्का र उहाँको टिमसँग रहेर हामी यो चेक जाँच हेर्नेछौँ। स्वागत छ यहाँलाई।
सर नमस्ते।
आज हामी चाहिँ जुन यो हेम्जाको जुन एमडी खण्डमा छौँ, यहाँ के के हेर्छौँ आजको चेक जाँचमा बताइदिनु।
हजुर सर, आज हामीले सवारी साधनको ओभरलोड लिएर हिँड्ने अनि सिट क्षमताहरू, त्यसपछि सिट आरक्षित सिटहरू हेर्छौँ अनि अवस्था ठिकहरू नभएको लाइटहरू, ब्रेक लाइटहरू त्यो पनि हेर्छौँ अनि पैदल यात्रीहरू जेब्रा क्रसबाट बाटो काट्ने त्यो हेर्छौँ सर।
हजुर, आज को को हो तपाईँसँग?
आज मसँग हामी चारजना छौँ
हजुर
र चारजनाको चाहिँ चेक जाँच गर्दा भाइले विष्णु भाइले गर्छ।
हजुर, हुन्छ, हामी सुरु गरौँ।
हस्।
हजुर कहाँसम्मको यात्रा गर्नुभयो? हजुर घान्द्रुकसम्मको यात्रा गर्नुभयो है। हजुरहरूले यसरी छतमा खतरापूर्ण माल सामान ढुवानी, पाइपहरू, फलामको डन्डीहरू बोकेर हिँड्नु भएको छ है। हजुरहरूले चाहिँ यसरी चाहिँ यो भाडाको गाडीमा चाहिँ सकेसम्म छतमा खतरापूर्ण माल सामानहरू चाहिँ नबोकिदिनु होला कृपया, हाम्रो लागि भए पनि सुरक्षा हजुरहरूको लागि हो। टाढाको यात्रा गर्दै हुनुहुन्छ, बाटो अफरोड छ, टाढा हिँड्नुपर्ने छ, अवस्था एकदम के छ, बाटोको अवस्थाले गर्दा पनि मध्यनजर गर्दै हजुरहरूले चाहिँ यत्रो गेस्टहरू बोकेर हिँड्नु भएको छ। हजुरको यात्रा चाहिँ शुभ रहोस्। तर यसरी चाहिँ सकेसम्म आफ्नो फलामको डन्डीहरू, कुनै पनि खतरापूर्ण माल सामान ढुवानीहरू चाहिँ छतमा नगरिदिनु होला कृपया है त। हस्, हजुरको यात्रा शुभ रहोस्। हजुर नमस्ते, आराम हुनुहुन्छ हजुर?
नमस्कार सर, नमस्कार। आरामै सर।
कहाँबाट आउनुभयो हजुर?
झ्यालबाटदेखि।
हजुर झ्याउपादेखि आउनुभयो।
झ्यालबाटदेखि। हजुर।
हजुरले चाहिँ यो खतरापूर्ण माल सामान ढुवानी गर्नुभयो कि सर? यसरी गर्नु मिलेन। हजुरलाई पनि बाधा पर्ने भयो, अर्को साइडकोलाई पनि सवारी साधनलाई पनि बाधा पर्ने भयो। हजुरले चाहिँ यसलाई सुरक्षित गर्नु पर्यो। हेर्नु न, अगाडि पनि त्यति लामो छ, पछाडि पनि लामो छ। यसले गर्दा पछाडिबाट आउने सवारी साधनहरूको लागि के हुने भयो, खतरापूर्ण भयो सर है। हजुरले यसरीलाई चाहिँ शुद्धिकरण गर्नु पर्यो। पछाडिको सामान ठुलो धेरै भयो, पछाडिको सवारी साधनहरू आएर हजुरहरूको पछाडिको माल सामानमा ठोक्किने अनि अनावश्यक दुर्घटना हुने, यसले गर्दाखेरि चाहिँ अर्को सवारी साधनलाई के गर्ने भयो, असर गर्ने भयो।
हजुर। हजुर।
यसलाई चाहिँ हजुरहरूले के गर्नु पर्यो, विशेष मध्यनजर गरेर यसलाई कसरी गर्न सकिन्छ त भनेर चाहिँ आफूले के गर्नु पर्यो, एकदम सुरक्षाका साथ अपनाउनु पर्यो।
हजुर।
हजुरहरूले रातो टालो बान्नु पर्नेमा सेतो टालो बान्नु भएको छ, हेर्नुहोस् है। खतरापूर्णको माल सामानको ढुवानीको लागि के गर्छ, खतरापूर्ण भनेपछि रातो सङ्केतले जनाउँछ।
हजुर सर।
हजुरले चाहिँ रातो राख्नु भएन है।
हजुर सर।
हजुरहरूले गर्न त गर्नुभयो, तर के गर्नुभयो, प्रक्रिया गर्नुभयो, झारा टारे जस्तो हिसाबले गर्नुभयो के। यसलाई चाहिँ के गर्नुभयो तपाईँले, ओ हामीले बानेका छौँ पछाडि भन्ने भयो। खतराको सङ्केत देखाउनको लागि रातो कपडाको टालोहरू बान्नु पर्यो, रातो कपडाहरू बान्नु पर्यो। खतराको सङ्केत पनि भएन हजुरको है।
हजुर सर। हजुर।
हजुरले चाहिँ यसलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो।
हजुर।
अनि कागजपत्र के छ यसको हेरौँ त हजुर, हेरौँ त सर।
छ सर।
हजुरहरूको सवारी धनीको माग अनुसार सफ्टवेयर कायम गर्नुभएको छ, ठिक छ, सबै कुरा ठिक छ।
हजुर सर।
तर तपाईँले के गर्नुभयो, पुलिसको आँखा छल्ने जस्तो काम गर्नुभयो कि, सेफ्टी चाहिँ राम्रोसँग भएन, झारा टारै काम गर्नुभयो। यसलाई चाहिँ मध्यनजर गर्नु पर्यो। अनि हजुरको चालकसहित 2 सिट क्षमता छ यसमा, हजुर 3जना बस्नुभयो, चालकलाई पनि के भयो, असहज फिल भयो के। यसमा चाहिँ चालकलाई पनि बस्दाखेरि असहज फिल भयो। 2जनाको क्षमता बस्नु भएको छ, हजुरहरू 3जना हुनुहुन्छ। अनि पछाडि पनि हजुरको दुरुस्त भएन, खतरापूर्ण माल सामानको ढुवानीको कागज बान्नु भएन भनेपछि हजुरलाई अब के गर्ने, हजुर त कारबाहीको भागीदार त हुनुपर्यो। सर खै चिट र लाइसेन्सहरू दिनु त। नमस्ते, कहाँदेखि आउनुभयो हजुर?
म यो बागमाराबाट।
बागमाराबाट आउनुभयो है।
हजुर।
हजुरहरूले गल्ती के गरे जस्तो लाग्छ हजुरहरूलाई?
गल्ती त अलिकति ओभरलोड जस्तो।
हजुरले ओभरलोड बोक्नुभयो, हजुरलाई 24 घन्टाको लागि आजको जरिमाना गरेर पठाउनु भएको छ है।
हजुर।
आइन्दादेखि हजुरहरूले के गर्नु पर्यो, यस्तो खालको किसिमको गल्ती गर्नु भएन। माल धेरै भयो, तपाईँको कारणले गर्दा पछाडिबाट आउने सवारी साधनलाई तपाईँको गिटी होस्, बालुवा होस्, ढुङ्गा होस् छरेर आँखामा धुलोहरू परेर किटाणुहरू परेर के हुन्छ, दुर्घटना हुने सम्भावना बढी हुन्छ। यसलाई चाहिँ आफूले के गर्नु पर्यो, मध्यनजर गर्नुभयो। तपाईँले फाइन त काट्नुभयो, तपाईँले गल्ती गर्नुभयो, गल्तीको सजाय त ट्राफिकले गराउनु भयो।
हजुर।
देख्न सक्नुहुन्छ है, हजुरहरूले जरिमाना काटिसक्नु भएको छ आजको मितिमा, ठिक छ, कारवाही हुनुभयो। तर आइन्दादेखि के गर्नु पर्यो, हजुरले यसरी माथि ओभरलोड भबरलोड सवारी साधनहरूमा के गर्नु पर्यो, हालेर चाहिँ हिँड्नु भएन। हजुरहरूको कारणले गर्दा अर्को सवारीलाई चाहिँ के गर्नु भएन, असर गर्नु परेन भएन। हजुरहरूको यो गिटी जुन धुलोको माध्यमहरू हावाको माध्यमद्वारा उडेर पछाडि गएर पछाडिको सवारी साधनको के गर्छ, चालकहरूको आँखामा परेर आँखाको उ गर्दाखेरि के हुन्छ, डिसब्यालेन्स हुँदाखेरि सवारी साधन के हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ। यसलाई चाहिँ हजुरहरूले विशेष सुरक्षाका साथ के गर्नु पर्यो, राम्रोसँग तिर्पल हाल्नु पर्यो, माल ढाला बराबर हाल्नु पर्यो, राम्रोसँग छोप्नु पर्यो, छोपेर के गर्नु पर्यो, सुरक्षित साथ सम्बन्धित स्थलमा पुर्याउनु पर्यो है त सर। आज काट्नु भएको छ, हजुरको यात्रा शुभ रहोस् है त। हस्, धन्यवाद। हस् ल, हजुरको सवारी साधन मोडिफाई भयो सर, हेर्न सक्नुहुन्छ है। पछाडि पनि तपाईँलाई दिएछन् चाहिँ यो पनि मोडिफाई छ, यता पनि मोडिफाई छ, पछाडि साइलेन्सर त स्टोकको हो होइन,
होइन, साइलेन्सर नि म चेन्ज गरिदिनु भएको उहाँले।
यसो अगाडि हल्का साइड गर्नु त, चेक गर त यसको बुलेटको मोडिफाई यसो स्ट्रोकको भयो सर है।
साइड गर्नु
म अस्ति मुस्ताङ गएको थिएँ, अनि यो सबै उता जाने बेला चेन्ज गरेर गएको थिएँ।
हजुर हजुर हजुर,
अनि हिजो भर्खर आएको कि त्यो बाइक नि
हजुरको बाइकको सबै सवारी साधनहरू साइलेन्सरदेखि लिएर सबै यो छ, मोडिफाई छ सर। यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि कट गरेर तपाईँको साइलेन्सर मोडिफाईमा जडिएको छ, बाइक पड्किन्छ सर।
यो कट होइन सर, यो त
ल यहाँ हेर्नुहोस्, सिट पनि मोडिफाई छ तपाईँको, अनि यता पछाडिपट्टि पनि मोडिफाई छ, तपाईँको सबै मोडिफाई छ।
मोडिफाई हजुरको।
यो सवारी साधन हजुरहरूले यसरी चलाउनु भएन, हजुरहरूको सुरक्षा यात्राको लागि हो होइन। हजुरले अनावश्यक जोड्ने, अनावश्यक गाडीहरूको गर्ने, अनि अनावश्यक रूपमा जडान गर्ने, अनि सिटहरू पनि पछाडिको झर्नु त भयो हजुर। यो सिट पनि के भयो, सिट पनि दुरुस्त भएन हजुरको, सवारी साधन मोडिफाई छ।
म मुस्ताङ जाने बेला चेन्ज हानेको थिएँ, अनि हिजो
हजुर हजुर हजुर, अब सुन्नु न, नेपालको जुनसुकै ठाउँमा जानुहोस्, मुस्ताङ जानुहोस्, तपाईँ मुक्तिनाथ जानुहोस् दर्शनको लागि, जहाँ पनि जानुहोस्, तर तपाईँको सवारी साधन मोडिफाई गरेर हजुरले चलाउनु त भएन नि त है।
न्युट्रल राखेर स्टार्ट गर्नु।
न्युट्रल राखेर स्टार्ट गरेपछि थाहा भइहाल्छ हजुरको। तर मुस्ताङ जाँदाखेरि मोडिफाई गरेर जाने, यहाँ चल्दाखेरि मोडिफाई गरेन भन्ने चाहिँ कुरो गर्न मिलेन हजुरले।
भर्खर आएको थिएँ कि त्यही भएर
साइलेन्सर मोडिफाई छैन,
त्यो हेलमेटको क्लिप पनि लगाउनु सर, हेलमेटको
भर्खर फेरि
हजुरले हेलमेटको फिता पनि लाउनु पर्यो है।
यो त भर्खर आयो।
अनि यो चाहिँ के गर्नु पर्यो, यो पनि बनाउनु पर्यो। यो स्टोकको साइलेन्सर नपड्किने भने स्टोकको साइलेन्सर राख्नु भएको छ, यसलाई पनि हजुरले चेन्ज गर्नु पर्यो सर। हजुरले चाहिँ यसलाई के गर्नुभयो, छिटो तुरुन्तै बनाउनुहोस् है, आजै बनाउनुहोस् हजुरले।
मेरो छोरा हो कि
छोरा हो, बुवा हुनुहुन्न रहेछ, छोरालाई चाहिँ हजुरले के भन्नु पर्यो भन्दा बाबु यसरी चलाउनु भएन, अब यसलाई चाहिँ बनाउनु पर्यो भनेर के गर्नु पर्यो, तत्कालै आजै ग्यारेजमा गएर हजुरले के के चेन्ज छ, यसलाई के गर्दा ठिक हुन्छ, कस्तो आयो कम्पनीको भने दुरुस्त बनाएर हिँड्नुहोस् है त।
हजुर
हस् ल, thank you. हस्, कहाँदेखि आउनुभयो हजुर? हजुर एमडी हो, के छ कागजपत्र बोक्नु भएको छ यसको?
एमडीको हो। हजुर छैन, म भर्खर ग्यारेजबाट दाइलाई बाइक लिएर आएको।
अनि ल यहाँ हेर्नुहोस् है, हजुरको सवारी साधन त हजुरले गुडाउनु भयो, हजुरलाई के गल्ती भयो जस्तो लाग्छ?
हजुर हजुर
मेरो सवारी साधनको यो पहिलो कुरो हजुरले के गर्नुभयो, डकुमेन्ट नै बोक्नु भएन, गल्ती है हजुरलाई।
हजुर, भर्खर ग्यारेजबाट ल्याइदिएको थियो।
अनि दोस्रो कुरो तपाईँको मिटर यहाँ नाचिरहन्छ, मिटर कति गियरमा हजुरको गाडी चलिरहेछ त, कहाँ चलिरहेछ, कुन अवस्थामा छ, गाडी न्युट्रल गर्दा कता जान्छ, ऊ गर्दा जान्छ, तपाईँको सवारी साधनको यहीँ नै अवस्था ठिक भएन, हेर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ हजुरले कसरी सुदृढीकरण गर्ने भन्ने कुरा हो। ल हेर्नुहोस् त, अब तपाईँको न्युट्रलमा कसरी लाने, गाडीको मिटरै केही छैन। ल हेर्नुहोस्, यस्तो अवस्था, झिँडो अवस्था छ। यसलाई त हजुरले बनाउने कुरा त चेन्ज गर्ने कुरा त गर्नु पऱ्यो नि त सर है।
हजुर
अब यसलाई चाहिँ कसरी गर्ने भन्ने कुरा, आफूले आफ्नो सवारी साधन आफू हिँड्दाखेरि त दुरुस्त बनाएर हिँड्नु पऱ्यो। अब गाडी न्युट्रल गरे कसरी जान्छ, साइड लाइट बाले कसरी जान्छ, यहाँ कसरी बलिएको छ देखिएको छैन। तपाईँको मेन फोल्ड हेर्नु न, मिटरमै फोल्ड छ कि सर?
यो दाइले उता लडाउनु भयो रहेछ, अनि यो ग्यारेजमा चाहिँ हल्का बनाएर राखिदिनु भयो रहेछ, यो ल्याएर राखेको छु कि अब खोइ उहाँले अब बनाउनु
हजुर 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 हजुर। अनि हजुरको यसको डकुमेन्ट कहाँ छ सर?
दाइसँगै छ।
ल मगाउनुहोस् त, डकुमेन्ट मगाउनुहोस् हजुर। हजुरले चाहिँ यसलाई के गर्नु पऱ्यो, बनाउनु पऱ्यो है सर। अनि पछाडिको साइलेन्सरहरू पनि, स्टोक साइलेन्सरहरू पनि फेर्नु पऱ्यो। हजुरहरूले लडाइँमा हामीले यसरी बनायौँ भन्ने कुरो भएन है सर। यो चाहिँ चेन्ज गर्नु पऱ्यो, यो पनि बनाउनु पऱ्यो।
हजुर
मेन मिटरकै ऊ छैन तपाईँको, हेर्नु त कसरी पत्ता लगाउनुहुन्छ?
हजुर, अस्ति नै लडेको रहेछ।
हजुर सर, हजुर
खै अब मैले चाहिँ अहिले घरसम्म ल्याइदिएको कि।
मगाउनु, डकुमेन्ट मगाउनु। नमस्ते, आप कहाँ जाना है? मुक्तिनाथ दर्शन के लिए जाना है। आपका भन्सार र परमिट देखाइदिनु।
सबै राखेको छ।
हाँ, आपका ये जो है ना भन्सार पेपर ठीक है। हाँ, ये जो रोड टैक्स है आपका जरूरी है ना, भन्सार से कस्टम पेपर से, ये वाला से नेपाल से भन्सार नेपाल आउने का अथोरिटी वाला पेपर है, ये वाला क्या है बाटो का रूट परमिट है। हाँ, यातायात है। आप मुक्तिनाथ जाना है, मुक्तिनाथ दर्शन करना है। कितना दिन का है आपका भन्सार? 4 दिन का है। आपको बाटोमा कोई से कुनै से जगह दिक्कत हो गया? नहीं हो गया ना? आप सरासर चल जाइए। आपका कोई परेशानी है, कोई जाने का नेपाल में रास्ता का गड़बड़ी कोई केही पत्ता है? नहीं है? अब लो आप चलिए, ठीक है, शुभ यात्रा, thank you.
सर नमस्ते हजुर, कहाँसम्म होला हजुर?
हामी
एमडीसम्म। कहाँबाट आउनुभयो हजुरहरू?
यहीँ
यहीँ पोखराबाट आउनुभयो। पारिवारिक हो कि अफिसियल?
होइन, हामी अफिसियल
साथी साथी हो? साथी साथी हो भनेपछि हजुरहरूले हल्का रूपमा यो कालो स्टिकर हाल्नु भएको छ, धेरै त छैन। अनि साथी साथी हो, कहाँसम्म? एमडीसम्म मात्र जाने हो?
फर्किहाल्छौँ।
अनि नम्बर प्लेट पनि हजुरको क्लियर भएन है सर, हेर्न सक्नु त, हेर्नु त पुरै सरकारी जस्तो भइसकेछ।
अगाडि हेर्नु,
अनि पछाडि पनि हेर्नु पऱ्यो नि त सर, पछाडिलाई पनि प्रायोरिटी दिनु पऱ्यो नि त। अगाडिबाट हेर्ने पछाडिबाट ठक्कर दियो भने त हामी त पछाडिबाट हेर्नुपर्ने हुन्छ नि त, गाडी अगाडिको गाडी त क्रस भइहाल्छ नि त सर। त्यसलाई चाहिँ के गर्नु पऱ्यो, मध्यनजर राखेर हेर्नु त। यहाँ हजुरहरूको नम्बर प्लेट पनि के भयो, दुरुस्त भएन कि, सरकारी जस्तो जनाइसकिएको छ। हेर्नु त, हेर्नु त, अब यो चाहिँ फेर्नु पऱ्यो कि है त।
साह्रै नै बुढो भइसक्यो र। अगाडि त फेरेँ मैले, भएकै छैन, सब फेरेँ है।
हजुर सर, हजुर यो चाहिँ बनाउनु पऱ्यो है हजुरहरूले चाहिँ है। हस् हस् त, thank you. हस् सर। सर हजुर नमस्ते हजुर, साह्रो हुनुहुन्छ हजुर? हजुर कहाँसम्म हिँड्नुभयो हजुर? माथिसम्म हिँड्नुभयो। हजुरले चाहिँ कानमा मोबाइल फोन युज गरेर हिँड्नु भएन सर। मेन गल्ती हजुरको के भयो, कानमा मोबाइल फोन प्रयोग गरेर हिँड्नुभयो। यसले गर्दा के गर्न सक्छ, सवारी साधनको दुर्घटना हुने सम्भावना हुन्छ कि सर। हजुर के हुनुहुन्छ, फोनको तालमा बिजी हुनुहुन्छ, सवारी साधन के हुन्छ, अनियन्त्रित भएर के हुन्छ, दुर्घटना हुने सम्भावना हुन्छ। हजुरले चाहिँ यसरी कानमा मोबाइल फोन चलाएर बाटोमा ड्राइभिङ गर्दाखेरि सकेसम्म चाहिँ ड्राइभिङ गर्दा मोबाइल फोन युजै नगर्नुहोस्। यदि हजुरलाई युजै गर्नुपर्ने छ, अनावश्यक के अरे जरुरी, एकदम जरुरी नै कल आएको छ भने एकदम फोन गर्नुपर्ने छ, कल रिसिभ गर्नु नै छ भने के गर्नुहोस्, सडकको साइडमा लाउनुहोस्। साइडमा लाएर हजुरलाई 1 मिनट टाइम दिनुहोस् कि 1 मिनट टाइम दिएर के हुन्छ, हजुरले फोन रिसिभ गरेर सम्झेर म ड्राइभिङ गरिरहेको छु सर, म एकछिनमा चाहिँ कल ब्याक गर्छु हजुरलाई भन्नु पऱ्यो है। हजुरले चाहिँ मोबाइल फोन प्रयोग गरेर अनावश्यक रूपमा चाहिँ ड्राइभिङ गर्न मिलेन है त सर। हजुरहरूले के गर्नु पऱ्यो, ड्राइभिङ गर्दा मोबाइल फोन युज सकेसम्म नगरिदिनुहोस् है त। हस्, thank you. ल सिक्किमबाट आउनुभयो,
यसै घुम्नु।
सिक्किमदेखि उतैको गाडी लिएर आउनुभयो।
हजुर,
हजुरको चाहिँ यो चाहिँ के भयो हजुर, भन्सार पेपर भयो है। हजुर नेपाली क्लियर बुझ्नु हुँदो रहेछ। यो चाहिँ हजुरको भन्सार पेपर भयो। यो चाहिँ के भयो, रोड पर्मिट, हजुरको नेपालमा गुडेको रोड पर्मिट भयो है। हजुर कहाँ जान लाग्नु भयो?
घान्द्रुकसम्म।
घान्द्रुकसम्म घुम्न जान लाग्नु भएको। ठिक छ, हजुरको भन्सार पेपर पनि ल्याउनु भएको छ। हजुरले चाहिँ यातायात व्यवस्था कार्यालयबाट के गर्नुभएको छ, कोसी अनुमति पत्र, बाटो अनुमति पत्र पनि ल्याउनु भएको छ। हजुरहरूको यात्रा शुभ रहोस्, राम्रोसँग घुम्नुहोस्। हस् त, शुभ यात्रा है त। हस् thank you, हस् thank you. यता आउनु त। अनि यो लाइट छ नि,
यो त काम गर्दैन सर।
यो फोग लाइट छ अरे, सुन्नुहोस् है, हजुरको काम गर्दैन होला मैले माने। यो फोग लाइटले गर्दाखेरि के गर्छ, अर्को सवारी साधनलाई हजुर जस्तै चालकलाई असर गर्छ। हजुरलाई पनि थाहा भएकै कुरा हो। यो लाइटले गर्दाखेरि हजुर जस्तो चालकलाई असर गर्छ, यसलाई पनि निकाल्नु पर्यो सर।
हुन्छ सर,
के छ हजुरको रेन्चीको माध्यम केही छ अहिले?
अहिले त केही छैन सर, म गएर आएर म निकालिदिन्छु।
निकाल्नुहोस् है, यो पनि निकाल्नु पर्यो, यो दुइटै निकाल्नुहोस्। नबोले पनि यो राख्न चाहिँ मिलेन। यसले चाहिँ के गर्छ, एकदम तिखो लाइटको फोकसिङ मात्र फाल्छ।
हुन्छ सर,
हजुरलाई पनि जानकारी भएकै कुरा हो। यो यसले गर्दाखेरि अन्य सवारी साधनको चालकको आँखामा गएर फोकस पऱ्यो भने के हुन्छ, सवारी चालकको आँखामा तिरिमिरी भयो भने एक्सिडेन्ट हुने चाहिँ सम्भावना हुन्छ है। यसलाई पनि हजुरहरूले के गर्नु पर्यो, विशेष मध्यनजर गर्नु पर्यो।
हुन्छ सर, म निकालिदिन्छु सर।
हजुरहरू कहाँबाट आउनुभयो हजुर?
विदेशीहरू हुनुहुन्छ हजुर, एकजना नेपाली हुनुहुन्छ, दुईजना नेपाली हजुर, अरू
विदेशीहरू हो? नेपाली? नेपाली गाइडिङ गर्नुभएको छ हजुरले?
होइन होइन।
हजुर हजुर। तपाईँहरू घान्द्रुकको यात्रा गर्दै हुनुहुन्छ होइन? बाटोमा कुनै पनि चालकले सचालक गाडीमा हिँड्दाखेरि यात्रा गर्दाखेरि चालक सचालकहरूले हजुरलाई कुनै किसिमको मिसबिहेभ गरेमा, कुनै किसिमको नकारात्मक व्यवहारहरू देखाएमा हजुरहरूले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा डाइरेक्ट 103 ट्राफिकको कन्ट्रोल रुम नम्बर, 100 नम्बर चाहिँ पुलिसको कन्ट्रोल रुम नम्बर, हामीलाई चाहिँ तत्काल जानकारी गराएर हामीलाई चाहिँ यति नम्बरको चालकले चाहिँ हजुर हामीलाई मिसबिहेभ गर्नुभएको छ, हामीलाई कुनै यस्तो समस्या गर्नुभयो, हामीलाई सम्बन्धित ठाउँमा पुर्याइदिन्छु भन्नुभएको थियो, सम्बन्धित ठाउँमा नि पुर्याउनु भएन भनेर हजुरहरूलाई के गर्नुभयो भने मिसबिहेभ गर्ने कुनै पनि हजुरहरूले कम्प्लेन गर्न पर्ने अवस्था आयो भने ट्राफिकको कन्ट्रोल रुम नम्बर 103 अनि पुलिसको कन्ट्रोल रुम नम्बर के थियो 100 नम्बरमा फोन गरेर हजुरले डाइरेक्ट चाहिँ कन्ट्याक्ट गर्नुभयो भने हजुरको सवारी साधन नम्बर पनि दिनुभयो भने चाहिँ हामीलाई के हुन्छ, उहाँलाई चाहिँ हामीले कसरी हुन्छ उल्लङ्घन कारवाहीको दायरामा हामी ल्याउन के गर्छौँ, उहाँलाई प्रेरणा गर्छौँ है। नमस्ते, हजुरले चाहिँ के गर्नुभयो, गलत ठाउँबाट बाटो क्रस गर्नुभयो सर।
हजुरहरूको लागि जेब्रा क्रसिङ त्यहीँनिर राखेको छ। हजुरहरूले चाहिँ यहाँबाट सिधा बाटो काट्दाखेरि स्पिड आएको सवारी साधनले के गर्न सक्छ, हजुरलाई ठक्कर दिन सक्छ, नसोचेको दुर्घटना हुन सक्छ, निम्ताउन सक्छ। दुर्घटना कसरी हुन्छ भने अब तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यत्कैनिर तपाईँको 50 मिटर मात्र जेब्रा क्रसिङ छ बुवा है, जेब्रा क्रसिङबाट बाटो काट्नु पर्यो। तपाईँले चाहिँ अनावश्यक रूपमा बाटो जहाँ पातैबाट उहीँबाट काट्नुभयो भने के हुनसक्छ, तपाईँको कारणले गर्दा तपाईँ पनि दुर्घटनामा पर्न सक्नुहुन्छ, अन्य सवारी साधनको चालकहरू पनि के गर्न सक्नुहुन्छ, दुर्घटनामा पर्न सक्नुहुन्छ। दुर्घटना परेपछि कसैको अङ्गभङ्ग होला, कसैलाई क्षति होला, तपाईँलाई होला, उसलाई होला, सवारी साधनलाई होला, पैदल यात्रीलाई हान्यो भन्ने होला। के गर्नु पर्यो हजुर, सकेसम्म विशेष ल हेर्नु न उहाँ यहाँनिर हेर्नुहोस् त कस्तो राम्रो जेब्रा क्रसिङबाट आनन्दले बाटो काटिदिनुपर्छ। त्यो बाबुको लेजेन्ड हेर्नु त, त्यो बाबु यताबाट सवारी गयो, ठप्प जेब्रा क्रसिङमा आफै रोकिनु भयो, सवारी गयो, के हुनुभयो, क्रस हुनुभयो। हजुरले पनि के गर्नु पर्यो त्यही गर्नुभयो। हजुर चाहिँ के गर्नुभयो, यहाँबाट सिधै तपाईँलाई नजिक त भयो, केही क्षणको लागि नजिक भयो, त्यसको नजिकको प्रतिफल के हुनसक्छ, सफलता पनि मिल्न सक्छ सर, असफलता पनि मिल्न सक्छ। त्यही कारणले गर्दा दुर्घटना पनि परिन सक्छ। कमसेकम जेब्रा क्रसिङमा भइसकेपछि सवारी साधनले हो पैदल यात्रीले जेब्रा क्रसिङबाट बाटो काट्दैछ भन्ने कुरा हुन्छ। अबदेखि आइन्दा हजुरले के गर्नुपर्ने भयो, जेब्रा क्रसिङबाट चार पाइलो माथितिर गएर चाहिँ के गर्नु पर्यो, बाटो काटिदिनु पर्यो है त। मेरो अनुरोध है त सर। हस्, thank you. हजुर नयाँ पुलसम्म हिँड्नुभयो। हजुरको सवारीमा हजुरले के गल्ती गरे जस्तो लाग्छ होला सर?
यो टाँसेर, यो टाँसेर
हजुर कुन टाँसेर? होइन, हजुरलाई के गल्ती भयो जस्तो लाग्छ, फिलिङ्स एउटा भन्नु न। अब हजुर पनि ड्राइभिङ गरिरहने मान्छे, हजुरले रातो नम्बर प्लेटको गाडीमा टुरिस्टहरू बोकेर हिँड्न पनि मिलेन। सुन्नुहोस् है, मेरो घरको फ्यामिली बोकेर हिँड्न पाइयो। अनि के भन्नु, अनाधिकृत रूपमा छत जडान गर्न चाहिँ हजुरले मिलेन।
होइन, म त उतै
सुन्नुहोस् है, कालो नम्बर प्लेटको सवारी साधनले छत जोड्नुहुन्छ, तर चाहिँ यो छत चाहिँ हजुरहरूले के गर्नु पर्ने मिलेन, यो जडान गर्नु चाहिँ मिल्दैन सर। हजुरलाई जानकारी नभएको कुरा पनि होला, पाइँदैन।
हाल्न पाइन्न,
प्राइभेट गाडीले छत, यो सवारी साधनको लागि छत पनि के गर्न, रातो नम्बर प्लेटको सवारी साधन भेहिकलहरूमा के छ, तपाईँहरूले घरको लागि फ्यामिलीको युजको लागि किन्नुभयो त राम्रो कुरा हो, तर चाहिँ यो छतहरू जडान गर्न के छ, मिल्दैन सर। यो चाहिँ अब त हजुरले के गर्नु पर्यो, अब यसलाई चाहिँ हटाउनु पर्यो है सर। हस् त, आराम हुनुहुन्छ हजुर? कहाँसम्मको यात्रा तय गर्नुभयो हजुर? दरबाङसम्म जाँदै हुनुहुन्छ। के छ, प्यासेन्जर कति हुनुहुन्छ?
लोकल हो
सिट फुल छ? सिट फुल छ। यसो भित्र हेरौँ है त सर, हजुरको सवारीसम्म के छ अवस्था, कस्तो छ भनेर।
दरभङ्गा।
नमस्ते, यात्रा सुरक्षित रहोस्। अनि एटलिस्ट हजुरले चाहिँ यो बाटोमा सर यसरी सामान चाहिँ राखिदिनु भएन है, पछाडि डिक्की बनाएको छ, बोराहरू अनावश्यक रूपमा यसरी चाहिँ राखिदिनु भएन है।
नौडाँडासम्म सर उता हालेको छ।
अब त्यही भए पनि यात्रा गर्ने प्यासेन्जरलाई के हुन्छ, यसले चाहिँ गाह्रो बनाउँछ कि सर। बाटो त पछाडिको प्यासेन्जर त पछाडि जानु पर्यो सिटमा बस्नको लागि, यसले गर्दाखेरि के हुन्छ, यसमा ठोकिएर के हुनसक्छ, बुवा आमाहरू दाजुभाइ कोही लड्न सक्नुहुन्छ कि, लड्यो भने के हुनसक्छ, चोट लाग्न सक्छ। अनि हजुरहरूको अनि महिला सिट, अशक्त, ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका सिट खोइ त सर?
ज्येष्ठ नागरिक
ज्येष्ठ महिला आरक्षक सिट यहाँ छ है, हेर्नुहोस् है। अनि अपाङ्ग यहाँनिर छ, ठिक छ है सर।
अपाङ्ग यहाँ।
अनि ज्येष्ठ नागरिक यहाँ छ। ल हजुरले चाहिँ सिट है, हजुरहरूले चाहिँ समान व्यवहार भएन, उहाँ चाहिँ यो हुनुहुन्छ अलि ज्येष्ठ नागरिक चाहिँ पछाडि सिटमा, बुवा चाहिँ उहाँ बुवा आमा चाहिँ सुन्नुहोस् है, बुवा आमा चाहिँ पछाडि बस्नु भएको छ। हजुरले चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गर्नु पर्यो भन्दा हजुरहरू चाहिँ अलि ज्येष्ठ नागरिकलाई बुढाबुढीलाई अलि अगाडि प्राथमिकता दिउँ, हजुरहरू चाहिँ के गरिदिनु पर्छ, पछाडि बसिदिनु पऱ्यो भने उहाँहरूले मान्नुहुन्छ, नमान्ने होइन कुनै पनि, मिलाएर भनेपछि हजुरहरूले मान्नुहुन्छ है, हजुरले चाहिँ भन्नु पऱ्यो। अनि तपाईँको भाडा लिस्ट एटलिस्ट कहाँ छ त हजुरको?
हाम्रो भाडा लिस्ट ल्याइएको छैन दरभङ्गा।
हो, दरबाङबाटदेखि तपाईँ पोखरादेखि छुट्नुभयो, पोखरादेखि छोड्दाखेरि तपाईँको के छ, नौ डाँडाको मान्छे पनि हाल्नुभयो। पोखरादेखि नौ डाँडाको भाडा कति त? उहाँ ज्येष्ठ बुवालाई त जानकारी नहुन सक्छ, बुवालाई जानकारी नभएपछि त उहाँले त उहाँलाई सोध्न सक्नुहुन्छ, अलि चिनेको अलि पढेको बाबु मेरो यो नौ डाँडासम्मको भाडा कति रहेछ, चालक सञ्चालकले बढी लिन्छ कि भनेर उहाँलाई सोध्नुभयो भने उहाँ बुवाले जानकारी भएन, बाइचान्स उहाँलाई जानकारी भएन भने उहाँलाई सोध्नुभयो, उहाँले त यति रहेछ, खोइ बुवा मलाई पनि थाहा छैन, ढोकामा टाँसेको छैन भन्ने अवस्था चाहिँ नहोस्। हजुरले चाहिँ एटलिस्ट भाडा लिस्ट चाहिँ के गरिदिनु पऱ्यो, हाल्नु पऱ्यो सर है, भाडा लिस्ट हाल्नु पऱ्यो, कसरी जानकारी गराउने भन्ने कुरा गराइदिनु पऱ्यो। अनि भाडा लिस्ट तपाईँको अब कति छ यहाँदेखि नौ डाँडाको भाडा?
नौडाँडाको यहाँबाट 70 80 90 100।
हो, 90 70 80 90 100 भने एटलिस्ट बुवालाई त जानकारी भएन नि त, तपाईँ त दरबाङ पुग्ने हो, दरबाङसम्मको भाडा लिस्ट कति हुन्छ? जस्तै अब नौ डाँडाको कति हाल्नुहुन्छ, लुम्लेको कति हाल्नुहुन्छ, स्टेट हाल्नु, त्यहाँनिर के गरिदिनु पऱ्यो, ढोकाको यहाँनिर तपाईँले के गरिदिनु पऱ्यो, एटलिस्ट भाडा चाहिँ टाँसिदिनु पऱ्यो है, सबैलाई जानकारी हुनु पऱ्यो, बुवाहरूलाई पनि जानकारी हुनु पऱ्यो।
त्यही अनुसार स्टेट
हामीले 70 तिर्नु पऱ्यो।
हजुर, अब हो तपाईँले 70 तिर्नु पऱ्यो, जानकारी भयो हजुरलाई, कोही दिन भाडा लिस्ट यस छैन, तपाईँलाई 100 रुपियाँ भनिदिनु भयो भने त्यो हो, उहाँले ती सुन्नुभयो नि, प्यासेन्जरको गुनासो दिनुभएको छ अरे उहाँले। तपाईँले के गर्नु पर्यो, त्यति बेला जुन बेला उहाँलाई तपाईँ 70 रुपियाँ भाडा रहेछ, 100 रुपियाँ तपाईँले नौ डाँडाको भाडा दिनुभयो भने तपाईँले ट्राफिक कन्ट्रोल रुम 103 मा फोन गरेर सुन्नुहोस् है, यति नम्बरको सवारी साधनमा हामीले चाहिँ 70 रुपियाँ भाडा लाग्ने सर, 100 रुपियाँ दियौँ भन्नुहोस्। यति 103 मा फोन लागेन भने 100 नम्बरमा फोन गर्नुहोस्। 100 नम्बरमा फोन गरेर के भन्नुहोस्, यति नम्बरको बसले हामीले चाहिँ 70 रुपियाँ भाडा अनि 100 रुपियाँ तिरेका छौँ है सर, यो सवारी साधन यति नम्बर, तपाईँले फेरि गाडी नम्बर दिनु पर्यो।
भाडा लिस्ट थाहा भए पो त्यहाँ टाँसे आए पो हामीले 70 भाडा भन्ने हुन्थ्यो।
भाडा हजुर, एटलिस्ट सुन्नुभयो नि,
हामीले टाँसेकै छैन त हामीलाई त्यहाँ थाहा हुनु पऱ्यो।
लोकल गाडीमा आउने मान्छेलाई म एक्सप्रेस जाने हालेर हिँडेको चाँडोमा।
ठिक छ, तपाईँले हाल्नुभयो,
मेरो तर्फबाट गल्ती छ भने बुवा आमाले भन्नुहोस्, हालेको छु म आफै, म आफै
तपाईँको गल्ती सुन्नुहोस् है सर, तपाईँलाई उहाँहरूले भन्न खोज्नु भएन कि हामीले यसरी तिर्यौँ भाडा, आइन्दा चाहिँ अब यसरी हामीले तिर्न नपरोस् भन्ने हिसाबले भन्न खोज्न कि हजुरले एटलिस्ट भाडा टाँस दिनुभयो भने जहाँ पनि त हजुरलाई भाडा लिस्ट त खोज्छ।
समितिलाई जानकारी गराएर टाँसेर ल्याउँछ हामीले। तर
समितिलाई हामीले प्रत्येकले जानकारी भइसकेको छ सर, एटलिस्ट भाडाको लागि तपाईँको समितिमा कुरा गर्नुहोस्, प्रत्येक समितिलाई जिल्ला ट्राफिकले कोअर्डिनेसन गरेर भाडा लिस्ट यति भनेर हामीले जानकारी दिइसकेका छौँ है। यसका चाहिँ भाडा लिस्ट चाहिँ अनिवार्य बनाइदिनुहोस्। के छ गुरु, ठिक छ नि? हजुरहरूले चाहिँ के गर्न सक्छ, यहाँनिर राख्दाखेरि गाह्रो हुनसक्छ, हजुरहरूले ब्रेक हान्नुपर्ने हुन्छ, गियर चेन्ज गर्नुपर्ने हुन्छ, कुनै अनावश्यक झोलाहरू ब्यागहरू राख्यो भने के हुन्छ, हजुरलाई असहज फिल हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो, मध्यनजर गर्नु पर्यो। अनि यो सामानहरू पनि तपाईँले डिक्कीमा राख्नु पर्यो है। ढोका लाएर जानुहोस् है। हस्। हेलो सर, यहाँ आउनुहोस्, यहाँ यता आउनु, यता। हजुर आराम हुनुहुन्छ? हजुर, हजुरले चाहिँ के गर्नुभयो, गलत ठाउँबाट बाटो काट्नुभयो कि बुझ्नुभयो नि?
भन्नुहोस्। त्यो त मैले बुझिसकेको सर, त्यही भएर तपाईँले बोलाउनु भयो, मलाई थाहा भयो कि।
हजुरले गलत ठाउँबाट बाटो काट्नुभयो। तपाईँको कति मिटर माथि छ जेब्रा क्रसिङ? हेर्नु त, जेब्रा क्रसिङ त्यहीँनिर छ। उहाँले कस्तो राम्रो बाटो काट्नुभयो। हजुरहरूको कारणले गर्दा हजुर अनावश्यक ठाउँबाट बाटो काट्दाखेरि दुर्घटना के हुनसक्छ, दुर्घटना निम्तिन सक्छ। कुनै पनि स्पिड आएको सवारी साधनले हजुरलाई त देख्दैन नि त।
हस् सर,
अनि के गर्नु पर्यो, हजुर चाहिँ मेन फोकसिङ गरेर जेब्रा क्रसिङबाट बाटो काट्ने, अन्य रूपमा नि बाटो काट्दाखेरि के गर्नु पर्यो, मध्यनजर गर्नु पर्यो है।
ल हस्,
त्यसलाई चाहिँ के गर्नु पर्यो, आफूले पनि प्राथमिकता दिनु पर्यो, अर्कोलाई पनि प्राथमिकता दिन भन्नु पर्यो।
ल धन्यवाद सरी।
हजुरले अरूलाई पनि सिकाउनु पर्यो। म तपाईँ जस्तो युवा बुवा आमा बुढा बुढी हुनुहुन्छ नि, उहाँहरूलाई पनि के गर्नु पर्यो, हजुरले सिकाउनु पर्यो।
ल
यसरी बाटो काट्दा चाहिँ सहजीकरण हुन्छ सर, यसरी काट्दाखेरि चाहिँ ऊ सहजीकरण हुँदैन, यस्तो गर्दाखेरि ठिक हुन्छ भने हजुरहरूलाई प्रत्येक ठाउँ ठाउँ पोइन्ट पोइन्टमा जेब्रा क्रसिङ राखिरहेको छ त सर, हजुरको सुरक्षाको लागि हो है। अब चाहिँ हजुर के गर्नु पर्यो, त्यहाँ जेब्रा क्रसिङमा गएर बाटो क्रस गर्नु पर्यो है त।
ल हस् सर, धन्यवाद सर। ल सरी सर।
हस् हस् सर, हस्, thank you. Hello sir, ल यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनु, यहाँ ल, यहाँ ल नमस्ते। तपाईँहरू मेन 10 मिटर तपाईँहरूको उब्रियाटी जेब्रा क्रसिङ छ सर। तपाईँ चाहिँ के गर्नुभयो, त्यत्रो त्यहाँनिर हामीले सम्झाइरहेको छौँ, बुझाइरहेको छौँ, तपाईँहरूले मध्यनजर गर्नु भएन क्या सर, रुल्स फलो गर्नु भएन। रुल्स त फलो गर्नु पऱ्यो नि, त्यहाँनिर गएर जेब्रा क्रसिङबाट बाटो काटिदिँदा कति राम्रो देखिन्थ्यो होला है। अनि हजुरले के गर्नुभएको छ, सार्वजनिक स्थलमा चुरोट तान्दै हिँड्नु भएको छ बाटोमा, सम्बन्धित ठाउँमा बसेर के गर्नु पऱ्यो, चुरोट खानु पऱ्यो क्या सर। बाटोमा हिँड्नु भएको छ, तपाईँको कारणले गर्दा अर्को व्यक्तिलाई पनि के होस्, असर नगरोस् भने तपाईँको साथी सँगसँगै आउनु भएको छ, तपाईँले सुई सुई चुरोट तान्दै हिँड्नु भएको छ कि सर। त्यो चाहिँ अलि के गर्नु पऱ्यो, त्यसलाई चाहिँ सुधार गर्नु। खाने चिज हो, खानुहोस् नखानुहोस् भन्ने होइन, साइडमा बस्नुहोस्, एक ठाउँ बस्नुहोस्, सम्बन्धित ठाउँमा बसेर खानुहोस्। सार्वजनिक स्थलमा चुरोटहरू, धुम्रपान, मद्यपानहरू, मदिराहरू बिक्री वितरणको लागि के छ, निषेध छ। थाहा होला नि त हजुरहरूलाई पनि जानकारी भएको कुरा हो। अनि यत्रो यौन हुनुहुन्छ, बुझ्ने शिक्षित पढे लेखेको युवाहरू हुनुहुन्छ, त्यही माथि तपाईँले बिच बाटोबाट बाटो क्रस गरिदिनु भयो। ल हेर्नु त, त्यहाँभन्दा माथिल्लोपट्टि 10 मिटर माथितिर के छ, जेब्रा क्रसिङ छ। त्यसलाई चाहिँ जेब्रा क्रसिङलाई त्यो के को लागि राखेको हो त सर? ल के को लागि राखेको ल भन्नुहोस्। हो, बाटो क्रस गर्नको लागि। सम्बन्धित ठाउँबाट काट्दा चाहिँ के हुन्छ, प्यासेन्जर यात्रुहरू सुरक्षित हुन्छ, पैदल यात्रीहरू सुरक्षित हुन्छ भनेर चाहिँ राखेको हो। हजुरहरू त्यसरी काटिदिनु भयो, यताबाट गाडी स्पिड आयो, यताबाट गाडीको भाइलेसन सर र स्पिड आयो, उसले ब्रेक हान्दा हान्दै जेब्रा क्रसिङबाट काट्यो होला भन्ने होला, अनि हजुरको कारणले गर्दाखेरि हजुर दुर्घटनामा पर्नु होला, उहाँ दुर्घटनामा पर्नु होला, अर्को चालकले पनि के भन्नु होला, जेब्रा क्रसिङबाट थिएन भन्ने भोलि होइन क्वेसन गर्नु होला। अनि त्यसमा के गर्नु पर्यो, आफूले पनि के गर्नु पर्यो, केयर मेन्टालिटी के गर्नु पर्यो, केयर गर्नु पर्यो के आफूले पनि के भन्नु पर्यो, अर्को तपाईँ जस्तो युवालाई के भन्नु पर्यो, यसरी काट्दा चाहिँ ठिक हुन्छ है हजुरहरू, यसरी हजुरहरूले क्रस गर्नुहोस्, यसरी जाँदाखेरि ठिक हुन्छ। अरूलाई पनि के गर्नु पर्यो, हजुरहरूले जनचेतना दिनु पर्यो, अरूलाई पनि बालबच्चा बुवा मामुलाई पनि सिकाउनु पर्यो है त सर। हस्, आजलाई गल्ती गर्नु, आइन्दा गल्ती नगर्नु होला।
दर्शकवृन्द, आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 25 को हेम्जा एमडी सडक खण्डमा सवारी साधन के कसरी चेक जाँच भइरहेको छ भनेर हेऱ्यौँ र यसको कमान्डिङ गर्नुभएको थियो जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी सहायक हवलदार ईश्वरी खड्काको कमान्डमा हामीले यहाँ हेऱ्यौँ र खास गरी के कस्तो रह्यो आजको यो चेक जाँचको क्रममा हामीले फेरि पनि उहाँसँग कुराकानी गर्दैछौँ। कस्तो रह्यो आज यहाँले हेर्दाखेरि?
सर, आज चेक जाँच गर्दाखेरि ओभरलोड धेरै हिँडेको, त्यसो जेब्रा क्रसर मान्छेहरू नहिँडेको अनि आरक्षण सिटमा प्रयोग नगरेको।
हजुर हजुर, के सल्लाह दिनुहुन्छ? यो बाटो चाहिँ अलिकति भनौँ न, यहाँबाट पोखरा हुँदै मुक्तिनाथसम्म यात्रुहरू पुग्ने होइन, अप्पर मुस्ताङसम्म पुग्ने यात्रुहरू पर्यटकहरू पनि कुद्ने बाटो हो, हिँड्ने बाटो हो यो होइन?
हजुर,
के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
यो बाटोमा सर हाम्रो बाटो पुरा सडक चिन्हहरू सबै छ बाटोमा।
हजुर,
सवारी साधन चलाउँदाखेरि ट्राफिक नियम पालना गरेर चलाइदिने अनि आरक्षण सिटहरू अनुसार राखेर हिँड्ने,
सवारी नियमको पालना गरौँ, आफू पनि दुर्घटना हुनबाट बचौँ, अरूलाई पनि बचाउँ,
पालना गर्ने,
अरूलाई पनि बचाउँ, हाम्रो मूल मान्यता नै त्यही हो।
बचाउँ। हजुर,
त्यही गरौँ होइन त?
हस् हस्, नमस्कार।
हुन्छ ल। दर्शकवृन्द, हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी कुराकानी गर्दैछौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका सचिव एवं स्याङ्जा गण्डकी यातायात प्रणालीका अध्यक्ष भानुभक्त बरालसँगको कुराकानी। दर्शकवृन्द, हामी उपस्थित भएका छौँ स्याङ्जा गण्डकी यातायात प्रणालीको पोखरा कार्यालयमा। पोखरा कार्यालयमा आज हामीले स्याङ्जा गण्डकी यातायात प्रणालीका अध्यक्ष एवं नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका सचिव भानुभक्त बरालसँग यातायात क्षेत्रका वर्तमान समस्याहरू के छन्, खास गरी स्याङ्जा गण्डकी यातायात प्रणालीले आफ्नो सेवालाई कसरी सञ्चालन गरिरहेको छ र आगामी दिनमा सहज ढङ्गले नेपालको गण्डकी प्रदेशको यातायात क्षेत्रलाई व्यवस्थित गरेर अगाडि जानका लागि के कसो गर्नुपर्छ भन्ने लगायतका सन्दर्भमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद गोविन्दजी।
अब यहाँ चाहिँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सचिव पनि हुनुहुन्छ होइन, स्याङ्जा गण्डकी यातायात प्रणालीको अध्यक्ष पनि हुनुहुन्छ। खास गरी पछिल्लो सन्दर्भ हेर्नुभयो अथवा चाहिँ अघिल्ला दिनहरूमा पनि हेर्नुभयो भने नेपालमा सवारी दुर्घटनाको कारण दैनिक 7 जनाको दरले मानिसहरूको ज्यान गुम्ने गरेको तथ्याङ्क छ होइन। त्यसमा सवारी चालकको लापरवाहीका कारणले भन्ने अलि बढी प्रहरीको तथ्याङ्कले देखाउँछ होइन। भनेको हामीले व्यवस्थापन गर्न सकिने विषय, चालकलाई राम्रो प्रशिक्षण दिने अथवा चाहिँ लापरवाही नगर भन्नको लागि मेसिनरी चिज त्यो त सकिएन अरू सन्दर्भ त होइन। यद्यपि त्यो किन यसलाई चाहिँ गर्न सकिएन भन्ने लाग्छ, यातायात कम्पनीहरू यातायात सञ्चालकहरूले गर्नुपर्ने दायित्व अलिकति पुगेन कि, यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद गोविन्दजी। अब अहिले केही विगत केही समय अगाडि त बाट त झन् हाम्रो अहिले जो सवारी दुर्घटनाहरू अलि बढेर गएको छ, यसमा हामी यातायात व्यवसायीको हिसाबले हामी एकदम दुखी छौँ। यसलाई न्यूनीकरण गर्ने विषयमा यातायात व्यवसायहरू सबै एक भएर लाग्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हाम्रो पनि छ सरकारसँग। मात्र हामीले मात्रै नसक्ने विषय के हो त भन्दाखेरि लाइसेन्स कसले दिन्छ? नेपाल सरकारले दिन्छ। लाइसेन्स दिँदाखेरिका मापदण्ड के के हुन्, यसलाई चाहिँ अहिले समयअनुसार कसरी परिमार्जित गर्नुपर्छ भन्ने जो विषय सरकारले सोचेको छैन। यसको बारेमा पनि हामीले केही सुझावहरू लिखित रूपमा, मौखिक रूपमा हामी विभिन्न छलफलमा, बैठकमा चाहिँ हामीले दिएका छौँ। तथापि मानवीय त्रुटिका कारणले 84 देखि 86% सवारी दुर्घटना हुन्छ भन्ने छ। यसमा सबभन्दा ठुलो दोष मानवीय नै हो। त्यस कारणले गर्दा हामी सबै जो चालक छौँ, हामी स्कुटर चालक हौला, बाइक चालक हौला, होइन, प्राइभेट हौला अथवा चाहिँ सार्वजनिक सवारीहरूका चालकहरू जो छौँ, सबैलाई यसमा के त भन्दाखेरि सार्वजनिक यातायात सञ्चालन मात्रै गर्ने चालकले धेरै दुर्घटना गर्यो भन्ने होइन। तथापि दुर्घटना चाहिँ स्कुटर, बाइक जो सञ्चालन भएका छन्, साना सवारीहरू बेसी
भनेको समग्रमा सबै सच्चिनु पर्यो।
सबै सचिन पर्यो। यसको लागि के हो त भन्दा यातायात व्यवसायीले मात्रै गरेन भनेर जो भाष्य बन्न खोजेको छ त्यो चाहिँ कदापि होइन।
हजुर
तथापि हामी स्याङ्जा जिल्लाको हकमा म एउटा गण्डकी यातायात प्रणालीको अध्यक्षको हिसाबले पनि यो गण्डकी प्रदेशमै लापासेको चेकिङ गर्ने पहिलो संस्थाको रूपमा चाहिँ स्थापित गर्ने म प्रयास गरेँ।
हजुर
स्याङ्जा जिल्लामा धन्नै हामीले दुई दुईवटा छ छवटा गाडी चाहिँ सबै क्षेत्रका, जस्तै हामीले ट्रक होला, भ्यानहरू होला, अब हजुरको यो टेम्पोहरू भयो, हाम्रा सार्वजनिक सवारी साधनहरू भयो, यिनीहरूमा दुई दुई छ छवटा चाहिँ गर्दाखेरि दुई दुईजना यो लागु औषध सेवन गरेका चाहिँ चालकहरू चाहिँ हामीले फेला पारेको रेकर्ड पनि थियो। उहाँहरूलाई चाहिँ हामीले कारबाही गऱ्यौँ। प्रशासनसँग तत्कालीन अवस्थामा जिल्ला प्रहरी कार्यालय स्याङ्जा र जिल्ला प्रशासन कार्यालय स्याङ्जाको सहित समग्र रूपमा यातायात व्यवसायको हिसाबले हामीले गरेका थियौँ।
तपाईँले भन्नुभयो जस्तै सवारी दुर्घटना भनेपछि निजी होइन, सार्वजनिक होइन, सबै परे होइन।
यो परे परे
सवारी चेक जाँच पनि राम्रैसँग भएकै जस्तो पनि देखिन्छ, दैनिक जसो कारवाही गरेका कुराहरू हामी सुन्छौँ होइन। हामीले हाम्रै यही कार्यक्रमको यो जुन सेगमेन्ट छ, ट्राफिक सेगमेन्ट, त्यसमा चेक जाँच गर्दाखेरि पनि स्कुल बसका सञ्चालकहरू भनौँ न, चालकहरू मापसे सेवन गरेर चलाइरहेको होइन, मोटरसाइकल त भइहाल्यो होइन, यस्ताहरू देखिन्छ।
हजुर देखिए भेटियो। हजुर
र कतिपय सन्दर्भमा सार्वजनिक यातायातका चालकहरू पनि, इभन पर्यटक बोक्ने सवारी साधनका चालकहरू पनि मापसे गरेर सवारी सञ्चालन गरेको देखियो।
हजुर
यसले के देखाउँछ, के भन्ने हो भनेको कुनै पनि निकाय भनौँ न, एउटा शिक्षा दिने संस्थाहरूले पनि त्यो खालको सवारी चालकहरू राखेको देखिएन, जिम्मेवार बनेको देखिएन होइन।
हजुर हजुर
सार्वजनिक सवारी सञ्चालकहरू जो तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि जिम्मेवार बनेको देखिएन होइन।
हजुर।
निजी त झन् आफ्नो लिएर हिँडेको भन्ने होला, उनीहरू पनि जिम्मेवार देखिएन। के भन्ने हो
अनि यसमा के हो भने जो यातायात व्यवसायलाई अथवा उनीहरूलाई मात्रै दोष लाएर भन्दाखेरि पनि राज्यको पनि अलि ठुलो भूमिका रहन पर्ने। अघि नै मैले भने नि, सवारी साधनका कागजातहरू सबै नवीकरण गर्ने, पर्मिट दिने होइन, रुट इजाजत दिने चाहिँ काम कसले गर्छ, लाइसेन्स दिने काम कसले गर्छ, सरकारले गर्छ। त्यसका मापदण्डहरू भएनन्। अर्को कुरा के छ त भन्दा सवारी दुर्घटना पश्चातका घटनाले पनि यो भएको छ भन्ने लाग्छ मलाई। सवारी दुर्घटना भए पश्चातका जुन हाम्रो नेपाल सरकारले अहिले चाहिँ हामीले बिमा पोलिसीमा भएका अनुसार हामी चाहिँ मृतकको हकमा 5 लाख होइन, औषधि उपचारको हकमा 3 लाख, तर पनि फेरि के छ भने ठुलो गाडी सानो गाडी ठोकियो, यो यत्तिकै तपाईँ अब के गर्ने, एउटा व्यक्तिले चाहिँ मापासे गरेर आएर चाहिँ ठोकियो गाडीमा भने पनि त्यो गाडीवालाले चाहिँ उपचार गर्न बाध्य बनाउने, यति मात्र होइन, मानवीय व्यवहार लागू गर्न पर्यो भन्ने हिसाबले चाहिँ आएको विषयहरू छन्। यसमा के हुन्छ त भन्दा हामी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले हामीले के भनेका छौँ त भन्दा यस्तो एउटा फन्ड जम्मा गरौँ, हामी डिजल अथवा पेट्रोलमा कति हो, 50 पैसा हो कि 1 रुपियाँ हो कि होइन, हामी एक्स्ट्रा तिर्न तयार छौँ। त्यसको चाहिँ एउटा फन्ड गरेर चाहिँ राज्यबाट चाहिँ यसलाई अनुगमन गरौँ, निरीक्षण पनि गरौँ, नियमन पनि गरौँ भन्ने चाहिँ हाम्रो भनाइ छ। यसले पनि एउटा केही न केही काम गर्छ। र अर्को अघि नै मैले भने कागजात दिने कुरा हो, लाइसेन्स दिने कुरामा चाहिँ केही मापदण्डहरू हामीले बनाऊँ। त्यसमा चाहिँ स्कुलिङ के दिनुपर्ने हो, लाइसेन्स दिँदा त्यो के भन्छ एट पास गरेपछि एल पास गरेपछि भइहाल्यो भन्ने छ क्या, त्यो होइन। अब के देखियो त भन्दा गाडी सञ्चालन गर्न अथवा सवारी सञ्चालन गर्नलाई मान्छे सानादेखि ठुला हिजो नेपालमा पहुँच थिएन होइन, अहिले विदेशी सोचेर चाहिँ केही नभए पनि एउटा घरमा चाहिँ एक दुईवटा स्कुटर बाइक हुने अवस्था छ। अब अलिकति तपाईँ हामीले पनि एउटा गाडी पाल्ने अवस्था छ, आफू चढ्ने पनि। त्यसले गर्दाखेरि के हो त नि भन्दा अब नेपालीको यो सवारीमा पहुँच पुग्यो। अब आनीबानी बिहे व्यवहारमा चाहिँ हामीले शिक्षा त्यही अनुसारको गर्नुपर्छ। र त्यति मात्र होइन, हामीले हिजोदेखि ट्राफिकले पनि भन्यौँ,
भनेको बुझ्ने गरी भनिदेऊ न, व्यावहारिक ढङ्गले त्यसको परीक्षण भएर लाइसेन्स दिनु पर्यो होइन।
हजुर
लाइसेन्स लिइसकेपछि पनि उसको आनीबानी सुधार हुने होइन भने त्यसलाई खारेजीको व्यवस्था पनि गर्नुपर्ने हो।
खारेजीको व्यवस्था गर्नु। लाइसेन्स लिनुभन्दा पहिला पनि उसले चाहिँ पढेर स्कुलिङ जुन हो, हामीले चाहिँ त्यो लाइसेन्स कति जिम्मेवार हो, लाइसेन्स भनेको के हो, यो लाइसेन्स लिइसकेपछि कतिजना यात्रुहरूलाई सवार गरेका हुन्छ अथवा आफू जाँदाखेरि आफूभन्दा पछाडिको दुर्घटना पछिको भयावह अवस्था के हो भन्ने कुराहरू चाहिँ अलि पाठ सिकाउनु पर्ने आवश्यकता हो कि होइन। व्यवहारिक शिक्षा लागू गरौँ र कक्षा 8 देखि 10सम्म यसलाई चाहिँ पनि एउटा ट्राफिक सचेतना अथवा चाहिँ ट्राफिक सम्बन्धी अथवा सवारी सञ्चालन लाइसेन्स लिनेको लागि गर्नुपर्ने कक्षा नै पास गर्न लगाउने हो कि
यसमा अलिकति अर्को पाटोलाई नै हेरौँ न, जस्तो लामो दूरीको सवारी साधन सञ्चालन गर्दाखेरि होइन, एउटा निश्चित दूरीपछि दुईजना चालक राख्ने व्यवस्थाको चर्चा पनि भयो, कार्यान्वयनमा जाने पनि बन्यो, कानुन पनि बन्यो, तर व्यवहारमा छैन भन्छन् एउटा हो।
यो कानुन पनि भयो। हजुर
अर्को चालकहरूले जुन उनीहरूको जीवनयापन गर्न पुग्ने पारिश्रमिक पाएको भए होइन, यसो उसो गर्नु पर्थेन भन्ने छ।
हजुर
तर त्यो दुईटाको व्यवस्था त गरियो, तर त्यो बिचको ग्यापमा फेरि अर्को सवारी साधन चलाउन पनि गइदिने होइन, भनेको उसको त्यो शारीरिक थकानलाई मेट्नका लागि उसले कति समय आराम गर्नुपर्ने त्यो ड्युरेसन पनि नपुरा गरेका कारणले पनि दुर्घटना बढ्यो भन्ने भनाइ छ। के भन्नुहुन्छ?
यसमा के छ भने सर्वप्रथम त नेपालमा हाम्रो जुन सवारी चालकहरूको पर्याप्तता छैन। जो पुरानो भयो होइन, जसले चाहिँ अनुभवी छ त्यो मान्छे चाहिँ विदेश जान पर्ने अवस्था होइन, यहाँ चाहिँ नबस्ने। किन त भन्दाखेरि यहाँ गुरुजीलाई हेर्ने अथवा चाहिँ उसलाई हेर्ने कुरा अलिकति फरक छ है। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पाइँदैन भन्ने विषयमा चाहिँ हामीले चाहिँ गर्नुपर्ने कुराहरू छ होइन। त्यसलाई चाहिँ त्यही हिसाबले लानु पर्यो, बुझ्नु भएन। अब हामीले जो आए पनि जे गरे पनि जसरी आए पनि दिने भन्ने विषय जुन छ होइन, त्यसलाई चाहिँ सोचौँ। र उहाँहरूको चाहिँ के हो भन्दाखेरि हाम्रा चालक सहचालकहरू साथीहरूको कमाइ नेपाल सरकारले तोके भन्दा कम छैन। हामीले
भनेको नेपाल सरकारले तोकेको न्यूनतम पारिश्रमिक जति छ त्योभन्दा बढी नै छ भन्ने हो।
बेसी नै छ, बेसी नै छ। 8 घन्टा ड्युटी गर्ने जुन छ सवारी, यसमा चाहिँ के छ भन्दा यो अलिकति यसलाई सङ्गठित बनाउन सकिएन। सङ्गठित यो मानेमा कि राजनीति हिसाबले होइन, हामीले चाहिँ के भने व्यावसायिक हिसाबले गर्ने कुरा होइन। हाम्रा चालक साथीहरू चाहिँ कुनै
त्यसो भन्दै गर्दाखेरि मैले केही चालकहरूसँग पनि कुराकानी गरेको छु। यातायात कम्पनीहरूले तपाईँहरू जस्तै आफ्ना सवारी साधन चलाउनु भएकै छ, सबै ठिकै छ, तर एउटा उनीहरूले पाउने अधिकारको विषय हो नि, सामाजिक सुरक्षा कोषमा जाने विषय, त्यसमा लैजान पनि हिचकिचाइरहनु भएको छ भन्छन्।
सामाजिक सुरक्षाको हामी हिचकिचाएको छैन,
तपाईँहरूको सवारी साधन सञ्चालन गर्ने जो चालकहरू हुनुहुन्छ
उहाँहरू नै हो, किन जानुभएको छैन।
जानु भएको छ?
मैले चाहिँ हाम्रो स्याङ्जा गण्डकी यातायात प्रणाली पञ्जीकृत गरेर राखेको छु होइन सामाजिक सुरक्षा कोषमा। मैले यहाँबाट अधिकृतलाई पनि बोलाएर लिएर गएँ। हाम्रो अफिसमा रहने कर्मचारी साथीहरूलाई पनि त्यसको चाहिँ एउटा प्रशिक्षण कार्यक्रम दिएँ। यसमा चाहिँ जाँदाखेरि कति फाइदा बेफाइदा के छ भन्ने विषयमा फाइदाका विषयहरू चाहिँ उहाँहरूलाई बुझाइयो। तथापि उहाँहरू जान मान्नु भएको छैन। हाम्रा चालक सहचालकहरू के छ त भन्दाखेरि उहाँहरू चाहिँ गैर जिम्मेवार बन्ने, मैले बनाएको गुरुजी मेरो थाहै हुनुपर्छ भन्ने मान्यता मैले राख्नु पर्यो, राज्यले पनि त्यही हिसाबले चाहिँ जिम्मेवार पनि बनाउनु पर्यो होइन, र त्यसलाई नियमन पनि गर्न सक्नु पर्यो क्या। हामीले यो दुइटै काम गर्न नसकेको अवस्थाले हो, बुझ्नु भएन। अब हामी हजुर
त्यो थायी अस्थायी जे होला, तपाईँसँग काम गर्यो भने तपाईँ काम गर्दाखेरि सामाजिक सुरक्षा कोषमा इन्ट्री हुने उसको अधिकार रह्यो, त्यसपछि अर्कोमा जाँदाखेरि पनि उसको त्यो कन्टिन्युज त भइहाल्छ नै होइन।
हुन्छ,
त्यसलाई बुझाउन सक्नु भएन कि के भयो?
उहाँहरू बुझ्नै चाहनुहुन्न। त्यसमा के छ भने अहिले मैले गरिन्जेलको अगाडिको अब जस्तै मानौँ न उहाँहरूलाई 30% पैसा जो उनीहरूको वेतनबाट आउने हो, 20% सम्बन्धित सवारी धनी अथवा सम्बन्धित कम्पनीले होइन, 11% अथवा 10% चाहिँ उहाँहरूले चाहिँ जुन बुझाउने पैसा छ त्यो 10% अहिले बुझाएर क्यारियर हुनु भएन क्या।
भनेको यातायात कम्पनी यसमा दोषी छैन, त्यो काट्न तयार हुनु भएन उहाँ।
म आज यहाँ छु, आज म 2 वर्ष चाहिँ यातायात सञ्चालन गर्ने, म 2 वर्षपछि म विदेश जाने हो, मैले त्यो पैसा किन गर्ने भन्ने छ क्या। उहाँहरूले चाहिँ त्यो यो पेसालाई स्थायित्व रूपमा अथवा यो चाहिँ रोजगारलाई स्थायित्व रूपमा लिन चाहनु भएन। र हामी यातायात व्यवसायको पनि के हो त भन्दाखेरि चाहिँ यो चाहिँ साइड पेसाको रूपमा रह्यो होइन। हामीले ती हिजोदेखि भनेको के हो त नि भन्दा यसलाई चाहिँ यातायात प्राधिकरणको रूपमा लैजाउँ, पेसा व्यवसायलाई चाहिँ स्थायित्व दिउँ, स्थायी बनाऊँ भन्ने पनि हाम्रो उद्देश्य हो।
ठिकै छ। अब स्याङ्जा यातायात गण्डकी प्राली नाम भए पनि होइन, स्याङ्जा भए पनि गण्डकी प्रदेशको राजधानी हुँदै सेवा चाहिँ देशका विभिन्न ठाउँमा यहाँहरूले दिनुभएको छ होइन।
स्याङ्जा गण्डकी यातायात
स्याङ्जा पनि छुने भए हिसाबले स्याङ्जा नाम त राख्नुभयो। के छ हाम्रो चाहिँ सवारी साधनको अवस्थाको कुराहरू, अहिलेको प्रविधिसँग जाने कुरा हुन त 20 वर्षभन्दा पछि पुराना सवारी साधन त चलाउन पाइँदैन, त्यसको अर्थ चाहिँ राम्रै छन् भन्ने त बुझाइ होला।
पाइँदैन। हजुर,
यद्यपि धेरै थोत्रा गाडीहरू पनि सञ्चालनमा छन् भन्ने पनि छ, के छ?
विभिन्न हामी जस्ता कम्पनी प्रणालीहरूको पनि एउटा अनुगमन समिति भनेर हामीले आन्तरिक रूपमा राखेका हुन्छौँ। त्यो अनुगमन समितिले चाहिँ बेला बेलामा अनुगमन गर्ने काम गर्छ। तथापि हामीले त्यो गरेर मात्रै भएन कि हाम्रो राज्य संयन्त्र अथवा यातायात व्यवस्था कार्यालयबाट हाम्रा सवारी साधनहरू के हुन्छ त भन्दा स्वास्थ्य परीक्षण गरेका हुन्छन् होइन, त्यसलाई जाँचपास भन्छौँ हामीले। हो, त्यो प्रदूषण जाँचपास गरेर आइसकेका गाडीहरूलाई सवारी साधनलाई चाहिँ हामीले मात्रै भनेर हुँदैन, त्यो गर्दाखेरि कमसेकम जाँचपास गर्दाखेरि चाहिँ यहाँ राज्यसँग हुनपर्ने इक्विपमेन्ट के के हो त, के का आधारमा गर्ने हो होइन, त्यसको चाहिँ मोबिल समयमा चेन्ज गर्यो कि गरेन, भयो कि भएन, यो चाहिँ कस्तो छ त भन्दा सबै चिज चाहिँ त्यसलाई चाहिँ निरीक्षण गर्ने, अनुगमन गर्ने, नियमन गर्ने चाहिँ प्रायःजसो भनेको 95% राज्यसँग छ। 5% राज्यको काम हामीले गरिदिरहेछौँ। जस्तै के हो त भन्दा यसका क्यू, आज कुन सवारी कहाँ जाने, कमाइ हुने ठाउँ जाने कि नहुने ठाउँ जाने कि यो गर्ने यो फलाना ठाउँ जाने भन्ने र क्यू मिलाउने काम हामीले गरेका छौँ। राज्यले नै गर्ने हो, हाम्रो कानुनमा प्रष्ट व्यवस्था छ। क्यू खटाउन पर्ने चाहिँ यातायात व्यवस्था कार्यालयले नै छ। तथापि हामी यातायात व्यवसायी सङ्घ समिति हिजोका र आजका रूपान्तरित कम्पनी प्रणालीहरूले चाहिँ गरिरहेका छौँ। यसलाई चाहिँ के भनिन्छ त बाहिर भन्दा सिन्डिकेट भनिन्छ।
तपाईँहरूले भन्दा आलो पालो, अरूको भाषामा चाहिँ सिन्डिकेट।
हामीले आलो पालो भन्छौँ है, अब चाहिँ सबैले उपभोक्ताहरू सबैले बुझ्ने भाषा भनेको सिन्डिकेट। सिन्डिकेट भनेको के हो त भन्दाखेरि त्यसको व्याख्या समयमा होला कहीँ पनि होइन, तर हामीले छैन भन्छौँ अहिलेसम्म पनि।
तोडियो भनियो तर तोडिया छैन।
थियो पहिला पहिला फेरि थियो, तोडिएको हो। हामीले के थियो त भन्दा हामी 65 सालमा यातायात व्यवस्था कार्यालयमा सिफारिस नलगिकन रुट पर्मिट नपाइने अवस्था थियो।
समितिबाट कम्पनीमा जानु मात्रै होइन नि,
त्यो बेला थियो सिन्डिकेट, किनभने हामीले सिफारिस दिएपछि मात्रै राज्यले चाहिँ पर्मिट जारी गर्थ्यो, भन्नु भएन। जब यो 69 सालमा आइसकेपछि यो चाहिँ पूर्ण रूपमा खारेजी भयो होइन। सर्वोच्चले पनि यो चाहिँ सिन्डिकेट भयो भन्यो, सबै भनिसकेपछि अब हामी पनि यातायात व्यवसायीले पनि हामीले गर्नुपर्छ भने कानुनको हिसाबले चाहिँ होइन कि छैन, तथापि एउटा राज्यसँग बसेर यसलाई चाहिँ अलिक सिस्टमेटिक बनाऊ भन्ने विषयमा भएको विषयलाई राज्यले सर्वोच्चले नगर भन्यो, राज्य पनि त्यही भन्यो होइन।
ठिकै छ। लगानीको संरक्षणको कुराहरू पनि छ होइन। सवारी दुर्घटनाको कुरालाई हामीले जोडिरहेको थियौँ, त्यसमा चालक या मानवीय मात्रै नभएर प्राविधिक यान्त्रिक कुराहरू पनि छन् होइन, सडकको अवस्थाका कुराहरू पनि छन् होइन। हामी कहाँ पिच गरेका सडक मात्रै छैन, दूरदराजसम्म पुग्नुपर्ने होइन, घचेर्दै घचेर्दै लानुपर्ने होइन, फेरि जनताको माल सामान पनि ढुवानी गरिदिनु पर्ने यात्रुवाहकले।
अवस्था यात्रुबागमा पहिला छैन, त्यस्तो छैन अहिले, छैन छैन। झिटीकुण्डा बाहेकहरू छैन सर, अहिले छैन। अहिले हाम्रा सवारी साधनहरूमा छँदै छैन, हजुरहरूले देख्नु भएको छ नि त। अहिले हाम्रा जो नयाँ अहिले स्तरीय आएका मापदण्डका गाडीहरू छन्, सवारी साधनहरू छन्, यिनमा चाहिँ छत राखेर हामीले त्यसरी मान्छेलाई चाहिँ झिटीगुण्डा बाहेकहरू चाहिँ कहीँ पनि केही छैन।
ठिकै छ। अहिले मैले अगाडि सवारी साधनको गुणस्तरको कुरा गर्दै थिएँ होइन, पछिल्लो अपडेटेड भर्सनहरू ल्याउने कुराहरू, इभीतर्फको आकर्षणका कुराहरू पनि छन्, फेरि कति टिक्ने नटिक्ने त्यो आफ्नो पाटो होला, यद्यपि त्यो तर्फ जाने
अब इभीमा जाने कुरा के छ भने अब यो वातावरण मैत्रीको हिसाबले जान आवश्यक पनि छ होइन। इभी चल्ने स्तरको चाहिँ यहाँको बाटोको स्तर रह्यो भने इभी गाडीहरू सञ्चालन, सवारी साधनहरू सञ्चालन गर्न चाहिँ राम्रो होइन। तथापि के छ त भन्दा नेपालको बाटोमा इभी सवारी साधनहरू अलि चाहिँ अहिले तत्काललाई उपयुक्त होइन कि भन्ने हाम्रो चाहिँ बुझाइ छ। के छ त भन्दाखेरि अघि नै भन्नु सक्नुभयो हजुरले, खाल्टा छन्, पिच नभएका बाटा छन्, उकाला छन्, ओह्राला छन्, धकेलेर लानुपर्ने छ। ओह्रालोमा इभी गाडीको चाहिँ सवारी साधनको चाहिँ हजुरको ब्रेकले मात्रै थाम्दैन। अब योभन्दा अरू ठुला जुन हाम्रा के भन्छ डिजेलवाला गाडीहरूको त डाइफ्रम ब्रेक छ होइन, हरेक हावाले लाग्ने ब्रेक छ नि त, त्यो ब्रेक र यो चाहिँ लेदर
भनेको त्यो स्तरको विश्वास आर्जन गरिसकेका छैन।
छैन। अब हिजोकै त्यो मनोकामनाको दुर्घटना त्यही कारणले होला भन्ने हामीले अनुमान गरिरहेका छौँ अहिले, किनभने बाटो ओह्रालो थियो होइन, ओह्रालो बाटोमा उकालो बाटोमा त्यो ब्रेक तात्यो, ब्रेकको भरमा मात्रै त्यत्रा सवारी, त्यो सवारी साधन र त्यत्रा यात्रुहरू बोकेर जाने विषय अलिक गम्भीर हो कि, त्यस्ता बाटोहरूमा त्यस्ता सवारी साधनहरू जान नदिने हो कि, यस्तो पोलिसी मेक गर्नुपर्छ भन्ने लाग्छ हामीलाई होइन। अब हामीले भन्दाखेरि के हो त भन्दा यो व्यवसाय हो, व्यवसायले आफ्नै फाइदाका लागि भने भन्ने चाहिँ सबैको चाहिँ बुझाइरहन्छ। तथापि एउटा कुरा के हो त भन्दा हामी व्यवसायी हुनुको नाताले धेरै थोरै व्यवसायतिर ढल्कनु होला, तर तथापि हामी के हो त भन्दाखेरि हामी पहिलो प्रथम त हामी यो देशका नागरिक उपभोक्ता हो, त्यस हिसाबले हामीले पनि कुरा गरेका हुन्छौँ।
व्यवसाय त व्यवसाय, सेवामूलक व्यवसाय।
सेवामूलक व्यवसायको रूपमा हामीले स्थापित गर्न खोजेको हो। राज्यले त अहिले हामीलाई व्यवसायी नै बनाएको छ, कम्पनी प्रणालीमा भनेको यसमा चाहिँ सेवामुखी भनेर चाहिँ बुझिँदैन जस्तो लाग्छ।
ठिकै छ। तपाईँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सचिव भए हिसाबले समग्रताको कुरा भइरहेछ। अलिकति स्याङ्जा गण्डकीकै कुरा गर्दाखेरि कति सवारी साधनले कुन कुन ठाउँमा देशका सेवा दिँदैछ?
हामी अहिले 208वटा सवारी साधनबाट सेवा सञ्चालन गरिरहेका छौँ। स्याङ्जाका विभिन्न वालिङ, मिर्मी, गल्याङ, स्याङ्जाबाट यता काठमाडौँ, काकडभिट्टा, वीरगञ्ज, त्यसपछि गएर चाहिँ पोखराबाट बुटोल भैरवा सानो सवारी साधनहरू, हाइस प्रकृतिको सवारी साधनहरूबाट बुटोल भैरवा नेपालगञ्जसम्म सेवा दिइरहेका छौँ। र स्याङ्जाका विभिन्न कच्ची प्रखण्डहरू अथवा ग्रामीण स्तरका बाटाहरूमा पनि हामीले सेवा दिइरहेर लोकल वालिङ पोखरा, स्याङ्जा पोखरा, गल्याङ पोखरा, मिर्मी पोखराका रुटहरूमा चाहिँ सेवा विस्तार गर्ने जमर्को गरिरहेका छौँ। जनतालाई सन्तुष्टि पार्ने प्रयास गरेका छौँ।
कति पुगेछ लगानी, कतिजनाले रोजगारी पाइरहेछ?
हामीसँग एराउन्ड 450 जना रोजगारी हुनुहुन्छ सवारी साधनबाट भने प्रत्यक्ष रूपमा।
प्रत्यक्ष, हजुर।
हजुर, अप्रत्यक्ष रूपमा चाहिँ यसलाई एराउन्ड 1500को हाराहारी लिन सकिएला।
लगानीको कुरा गर्दा
लगानी भनेपछि हजुरको धन्नै 200 भनेपछि 100 अर्ब त्यही होला।
अब लगानी
कोही चाहिँ हजुरको 30-40 लाख सवारी साधन छन्। हाम्रो सबभन्दा महँगो भनेको 1 करोड 25 लाखको सवारी साधन पनि हामीसँग आबद्धता भएर हामी आफैले, मेरो पनि छ एउटा त्यसमा होइन, त्यस्ता सवारी साधनहरू पनि अहिलेका समयअनुसारका मापदण्ड लगभग लगभग गण्डकी प्रदेशमै पहिलो क्वालिटीको गाडी सञ्चालन गरेका छौँ कि भन्ने हामीलाई लागिराखेको छ। स्याङ्जातिरबाट त हामी कन्फर्म छौँ।
ठिकै छ, स्वरोजगार बन्नेदेखि लिएर व्यावसायिक ढङ्गले सोचेर लगानी गर्ने तपाईँहरू पनि हुनुहुन्छ यसमा, होइन?
हजुर,
यो लगानीको संरक्षण गर्नु र रोजगारीलाई अझ वृद्धि गर्दै जानु राज्यको पनि दायित्व हो, होइन? नयाँ सरकार बन्दैछ, होइन?
हजुर।
अपेक्षाको कुरा गर्दाखेरि के भन्नुहुन्छ?
अब नयाँ सरकार अब अहिले घन्टी चिन्ह अथवा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी भने तापनि अहिले नेपाली जनताले यसलाई के त भन्दा नेपाली जनताको सरकारको रूपमा चाहिँ लिन पर्ने अवस्था चाहिँ बनेको छ।
हजुर।
उहाँहरूले आफूले गरेका कामले अथवा चाहिँ उहाँहरूले प्रचार प्रसार गरेका कारणले जनताले चाहिँ बहुमत दिएको होइन अथवा धन्य दुई तिहाई बहुमत दिएको होइन। जनताको अपेक्षा के हो त नि भन्दाखेरि चाहिँ नयाँले केही गर्छन् कि पुरानाबाट भने जस्तो हुन सकेन भन्ने हिसाबले चाहिँ दिएको हुनाले यसलाई चाहिँ अहिले जनताको सरकारको रूपमा लिएका छौँ। हामी यातायात व्यवसायी पनि आशावादी छौँ। उहाँहरूले केही न केही नगरी सुख छैन, केही न केही यातायात क्षेत्रमा होला भन्ने।
यातायात क्षेत्रका लागि 1 2 के के गर्नुपर्ने? 3।
यातायात क्षेत्रको लागि के हो त भन्दा यसलाई सर्वप्रथम त यो पेसा व्यवसायलाई दिगो बनाउनु पर्यो। हामी व्यवसायी भएको हिसाबले होइन भनेको मैले यसमा किन त भनेको पनि अघि नै आयो नि, सामाजिक सुरक्षाका, चालकका, व्यवसायीका यी चाहिँ पेसा व्यवसायहरू चाहिँ स्थायित्व रह्यो भने यो अलिकति राम्रो होला। र अर्को के हुनु पर्यो त भन्दा उपभोक्तामुखी जनताले सर्वसुलभ तरिकाले स्तरीय सवारी साधन चढेर त्यहाँ जान सक्ने, जो आफ्नो गन्तव्य स्थानसम्म जान सक्ने वातावरण बनाउन सकियो भने यो राम्रो होला।
हजुर।
यो दुईटा सबभन्दा सुधारियो भने यसभित्र रहेका चाहिँ भाडा समायोजनदेखि लिएर यी हरेक कुराहरू मापदण्डका कुराहरू त छन्, योलाई राम्रो बनाएर गइयो भने समग्र रूपमा हामीले देशमा एउटा अधिकार सम्पन्न प्राधिकरण रूपमा भनेका छौँ।
हजुर।
यातायात प्राधिकरण बनाउन सकियो र यी कुराहरूलाई चाहिँ समावेश गरेर लान सकियो भने म एउटा व्यवसाय लगानी गर्ने व्यक्ति, मैले 1-2 करोड, 2-4 करोड अथवा केही लाख रुपियाँ खर्च गरेर मैले यहाँ लगानी गरेको छु भने मेरा छोराछोरीले मेरो बाबाले गरेको यो पेसा हो, यसलाई चाहिँ अलि राम्रो बनाउनुपर्छ, यसलाई संरक्षण बनाउनुपर्छ भनेर चाहिँ लाग्ने अवस्था छैन। 2-4 वर्ष त्यहाँ रहर गरे फर्केर आउँछन्, हामी त अन्तै लाग्नुपर्छ भन्ने छ नि त है। नेपालमा लगानी गरेर बस्ने लगानी मैत्री वातावरण बनाउने यो सरकारको चाहिँ पक्कै पनि ध्येय हुनुपर्छ। अब किन त भन्दा अर्को कुरा के हो त भन्दा यो क्षेत्रमा लगानी गर्ने स्वत नेपाली दाजुभाइ के हो त भन्दा निम्न वर्ग र मध्यम वर्गको चाहिँ लगानी यसमा छ, निम्न मध्यम वर्गको लगानी छ, ठुलो घरानाको चाहिँ भयङ्कर लगानी छैन। उहाँहरूको के छ त भन्दा गाडी बेच्ने डिलरहरू मात्र छन् है। त्यो सवारी साधन सञ्चालन गर्ने भनेको यो हामी जस्ता मध्यमवर्गीय नेपाली दाजुभाइले पनि चलाएको हुनाले यो लगानी स्वत यस्तै नेपालीहरूको चाहिँ लगानी भएको कारणले यसलाई चाहिँ संरक्षण गर्न यो जनताको सरकार भएको हुनाले लाग्ला भन्ने आशा ल्याउँ।
हजुर। हस्, यहाँलाई यो महत्त्वपूर्ण समय संवाद जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद गोविन्दजी, यो तपाईँहरूको मिडिया मार्फत आज यो जुन आफ्ना कुराहरू राख्ने दुई चार शब्द राख्न अवसर दिनुभयो, यसको लागि यहाँलाई र यहाँको मिडियालाई चाहिँ र प्राविधिक साथीलाई चाहिँ धन्यवाद दिँदै यहाँहरूलाई स्याङ्जा गण्डकी यातायात प्रणालीमा केही भए चाहिँ आउनु, हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्ने शुभकामना सहित मेरा भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, जय यातायात।
दर्शकवृन्द, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका सचिव एवं स्याङ्जा गण्डकी यातायात प्रणालीका अध्यक्ष भानुभक्त बरालसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको आजको श्रृङ्खलाको समय सकिएको छ। हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।